हो हेर्न मेरो साथी कति ब्युटिफुल छ भनेर अनि उनीहरू फर्की फर्की हेर्थ्यो। आइया, म त मजा लाग्यो नि, म त एज एन एक्टर त म चरित्रमा त्यत्रो बाँचेको, उसले अघि सुनाएको जस्तै थमेलमा हिँड्दाखेरि केटाहरू फर्की फर्की हेर्थ्यो होइन, त्यो देखिहाल्नु भयो येलो ड्रेसमा यत्रो हिल लाएर ब्याग यस्तो बोकेर होइन, त्यत्रो पातलो कम्मर।
तपाईँ चाहिँ प्योर केटा भएर हेर्दाखेरि गुलाबीसँग तपाईँको चाहिँ लभ पर्ने खालको चान्स हुन्छ।
मेरो त लभ परिरहेको थियो कि म अगस्तको सुटिङको बेलामा त्योभन्दा अगाडि खिचेको हो फिल्म, अनि मोबाइलमा कहिलेकाहीँ चाहिँ त्यो फोटो पप आउट हुन्थ्यो त्यो गीतको लुक होइन, अनि आउँदाखेरि को तरुनीको फोटो हो हुन्थ्यो, म आफै ढक हुन्थेँ होइन, साह्रै राम्री छिन् भनेर। अनि एकछिनमा त ए मै पो रहेछ
थमेलमा चाहिँ केटी भनेर जिस्काउने भेटियो कि के भनेर जिस्काउँथे?
भेट्यो। के भनेर त्यस्तो जिस्काउने भनेर त त्यसरी जिस्काउने चाहिँ होइन, तर हुन्छ नि मसँग हिँड्ने मेकअप आर्टिस्टले चाहिँ केटाहरूलाई जिस्काइदिनु हुन्थ्यो, हो हेर्न मेरो साथी कति ब्युटिफुल छ भनेर, अनि उनीहरू फर्की फर्की हेर्थ्यो। म चाहिँ फेरि अलिक कम बोल्थेँ सुटिङमा, किनभने फेरि आवाजले नथाहा पाओस् भनेर, कोही मान्छे एकदम रनभुल्लामा छ भने चाहिँ पारिरहँ त्यसमा भनेर। अनि अर्को कुरा चाहिँ हामी एकदम त्यो क्राउडमा सुट गरिरहेको थियौँ, अनि मेरो आवाजले पनि फेरि मान्छेहरूलाई थाहा नहोस् म नाजिर हो भनेर नै भइरहेको थियो। अनि त्यो भएर I enjoyed, म त रमाइलो लिइरहेको, जिस्काउँदै बस्थेँ।